ट्रेडर अथवा इन्भेस्टर अथवा सक्सेसफुल बिजनेसम्यानको लागि मात्र नभएर प्रत्येक परिवार अथवा प्रत्येक नागरिकले जान्नै पर्ने फाइनेन्सियल लिटरेसी प्रोग्रामको विशेष यो सेसन हामीले लिएर आएका छौँ। र मार्केटमा हामीले जबसम्म बेसिक फाइनेन्सियल लिटरेसीको बारेमा प्राप्त हुँदैन, जानकारी हुँदैन, तबसम्म हामीलाई धेरै डाउट अथवा मनमा धेरै भय अथवा विभिन्न ठाउँमा हामी विभिन्न स्क्याममा पर्न सकेका हुन्छौँ। र आफ्नो इन्डिभिजुअल अथवा कुनै पनि संस्था अथवा कुनै पनि व्यक्तिले फाइनेन्सियल लिटरेसी अनिवार्य छ। र यो अभियानलाई अगाडि बढाउँदै सिएफए विष्णुप्रसाद बस्याल सरले मैले यो 2026 भित्रमा, इयर 2026 भित्रमा 1 मिलियन नागरिकलाई यो आर्थिक साक्षरताको क्लास दिनेछु भनेर एउटा मिसन लिएर अगाडि बढ्नु भएको छ। र यो मिसन अवश्य पनि पहिलो पाइलाबाटै सुरु हुन्छ। र आजको यो फर्स्ट हाम्रो सेसनमा तपाईँहरू जे जति उपस्थित हुनुभएको छ, जुमबाट, फेसबुकबाट, युट्युबबाट अथवा कुनै पनि सोसल मिडियाबाट, सम्पूर्णलाई यो विशेष गरी सिएफए विष्णुप्रसाद बस्यालजीले आँट्नु भएको यो 1 मिलियन साक्षरता अथवा फाइनेन्सियल लिटरेसी 1 मिलियनलाई बनाउने यो जुन उद्देश्यमा हुनुहुन्छ, तपाईँहरू सबैबाट यो सपोर्ट हुनेछ भन्नेमा पनि म ढुक्क छु। र आजको सेसनलाई मैले ढिला नगरी अगाडि बढ्नको लागि सिएफए विष्णुप्रसाद बस्याल सरलाई स्क्रिनमा welcome गर्न चाहन्छु। र यदि तपाईँहरूको कोही पनि साथीहरू सेसनमा सोसल मिडिया अथवा जुम सेसनमा उपस्थित हुनुभएको छैन भने कृपया लिङ्क सेयर गरेर उहाँहरूलाई छिटोभन्दा छिटो उपस्थितिको लागि पनि म अनुरोध गर्दछु। र आजको यो सेसनमा हामीले विगतको सेसनभन्दा भिन्न रहनेछ। तपाईँहरूले रेगुलर हाम्रो क्लास जुन मार्केटको हुने नै छ भने त्यसपछि हामीले विशेष तपाईँहरूलाई यो फाइनेन्सियल लिटरेसी प्रोग्रामको लागि युएनसीले छुट्टै वेबसाइटै क्रिएट गरेको छ। र आजको सेसन पछि तपाईँहरू सबैले यो सम्पूर्ण सेसन प्राप्त गर्नको लागि विष्णु सरको सम्पूर्ण टेक्निकल एनालिस्ट अथवा लिटरेसी प्रोग्राम सम्पूर्ण कुराहरू प्राप्त गर्नको लागि त्यो वेबसाइटमा रजिस्टर हुनुभएको हुनुपर्ने हुन्छ। हामीले आज पछि जुम, फेसबुक अथवा युट्युबमा हामीले सेसन नचलाएर हामी आफै क्रिएट गरेको वेबसाइटमै सेसन चलाउनेछौँ। त्यसमा तपाईँहरूले लाइभ अथवा रेकर्डेड सबै कुराहरू तपाईँहरूले त्यसमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूको रजिस्ट्रेसन अनिवार्य छ। यी विविध कुराहरू पनि आज तपाईँलाई हामीले यो सेसनको अन्तरालमा सबै कुराहरू सिकाउनेछौँ। वेबसाइट कसरी रजिस्टर गर्ने, विभिन्न कुराहरूको जानकारी गराउनेछौँ भन्न चाहन्छु। र सिएफए विष्णुप्रसाद बस्यालजी यदि उपस्थित भइसक्नु भएको छ भने स्क्रिनमा welcome गर्न चाहन्छु। विष्णु सर।
ल, गुड इभिनिङ सबैजनालाई।
I hope चेतनारायणजीले आजको स्पेसल सेसनको बारेमा चाहिँ ब्रिफ गरिदिइसक्नुभयो होला। र now onward हामी एउटा नयाँ फर्मेटमा आउँदैछौँ। तपाईँहरूलाई बढीभन्दा बढी एज अ इन्फर्म डिसिजन मेकिङको लागि चाहिँ हामीले कसरी हेल्प गर्न सक्छौँ र स्पेसिफिक आजको सेसन चाहिँ मैले कसरी चाहिँ एउटा as a financial literacy, financial एजुकेसन्सलाई चाहिँ एउटा मिसन भिजन बनाएर हिँडेको छु भन्ने बारेमा पनि हाम्रो कभरअप हुन्छ। र आउने जति पनि हाम्रा लाइभ रेकर्डेड सेसन्सहरू हुन्, त्यो हाम्रो नयाँ फर्मेटबाट, हाम्रो नयाँ वेबसाइट्सबाट नै हामीले आज चाहिँ now onward अर्को हप्ताबाट चाहिँ हामीले गर्दैछौँ। त्यसको इन्फर्मेसन म डिटेल्समा पछि सेयर गरौँला। And the most awaited thing तपाईँहरू सबैको लागि एज युजुअल बजारको अपडेटको बारेमा नै हो। त अहिले चाहिँ म बजारको अपडेटबाट सुरु गर्छु। हामीले क्विक रिक्याप गर्छौँ, धेरै लामो समय लिँदैनौँ। त्यसपछि चाहिँ हाम्रो वेबसाइट्सको बारेमा, अरू तपाईँहरूले त्यो कस्तो खालको बेनिफिट्सहरू पाउनुहुन्छ त्यसको बारेमा डिटेल्समा तपाईँहरूलाई चाहिँ डिस्कसन्स गर्छौँ। र I hope सबै साथीहरूले चाहिँ मैले जुन एउटा मिसन र भिजन लिएर हिँडेको छु त्यसलाई चाहिँ तपाईँहरू सबैले साकार गरिदिनुहुन्छ भन्ने एउटा आशा पनि मैले लिएको छु। सो आज चाहिँ विदाउट डिले म तपाईँहरूलाई पहिला एज अ यो अहिलेको मार्केटको अवस्था के छ त्यसको बारेमा चाहिँ व्याख्या गर्छु। The fall as a preference count अनुसार मैले पहिलादेखि नै भन्दै आइराखेको कुरा के हो भनेर भन्नुहुन्छ भने कि यो जुन चाहिँ र्याली हो, यो three wave rally as a ABC गरेर एज अ डब्लुको रूपमा गयो, यो एक्स भयो, फेरि यो ए बी र सीको रूपमा चाहिँ यसले अगाडि कन्टिन्युटी गर्न सक्ला भन्ने चाहिँ एउटा एक्सपेक्टेसन मैले राखेको थिएँ सुरुदेखि नै।
Recording in progress.
So as a सुरुको र्याली चाहिँ एज अ एबिसी डब्लु गयो, त्यसपछि फेरि एक्स आयो, फेरि ए बी र सी जाला भन्ने एज अ प्रेफरेन्स काउन्ट अनुसार अझै पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ। कहिलेसम्म त भनेर भन्नुहुन्छ भने अल्दो अहिलेसम्म मैले तपाईँहरूलाई पहिला पनि मैले कन्डिसन सेट गरेको थिएँ, जबसम्म त्योभन्दा मास्तिर मास्तिर क्लोजिङ रहँदासम्म we can hope कि यसले फेरि 2700 भन्दा मास्तिर कतै 2750, 40, इभन 60, भनौँ न 2720देखि लिएर प्लस माइनस 30-40 पोइन्ट तलमाथिको कुराहरू गर्ने सम्मको हिसाब चाहिँ गर्ला र अल्टिमेटली डब्लु एक्स र वाइ बनाएर बी वेभ कम्प्लिट गर्ला। ए वेभ यसले कहाँ कम्प्लिट गर्यो भनेर भन्नुहुन्छ भने यो जुन चाहिँ 3028को हाई लगाएको थियो त्यहाँबाट एक जुन चाहिँ लगभग लगभग 2730मा आयो, अनि दुई यसले बनायो 2778मा, अनि तिन यसले बनायो जुन हाम्रो जेनजी आन्दोलन पछिको लो लागेको थियो 2483मा, चार यसले बनायो यो पछिबाट तपाईँको फेरि यो तल आएर एउटा स्विङ हाई लगाएको थियो, यहाँ त हामीले काउन्ट गर्छौँ भने 2677मा, अनि त्यसपछि पाँच यसले अल्टिमेटली अक्टोबर को 26 अक्टोबरको जुन चाहिँ लो लगाएको थियो 2469मा र 70 नै भन्दा पनि हुन्छ। त्यसपछि यो चलेको एबिसी गर्दै माथितिर डब्लु गयो, तल एक्स आयो, फेरि यहाँसम्मको पोसिबली ए सिद्धियो भनेर हामीले प्रेफरेन्समा भन्छौँ। त्यो ए भनेको 2694 95 नै भनौँ, राउन्ड फिगर गर्दाखेरि 2695मा सिद्धियो र मोटामोटी 2600को आसपासको लेभलमा यहाँबाट ए, यो बी अनि त्यसपछि सी लिएर गएर अल्टिमेटली the entire जुन 3028बाट सुरु भएको तलपट्टिको डाउनफल थियो, ए वेभ र बी वेभ यहाँ सिद्धाइसकेपछि फेरि सी वेभको जर्नी स्टार्ट गर्ला भन्ने एक्सपेक्टेसन हो।
अब यसलाई मैले ब्यान्ड बोलिन्जरबाट हेर्दाखेरि भनिसकेँ, टेक्निकल्समा दुई तिनवटा कन्फर्मेसन्स पोइन्टहरू हामीले खोज्छौँ। त्यो कन्फर्मेसन पोइन्टहरू मिडल बोलिन्जर ब्यान्ड लाइन अहिले 2609मा छ, क्लोजिङ चाहिँ 2607मा दिएको छ भने त्योभन्दा अघिल्लो दिन मिडल बोलिन्जर ब्यान्ड लाइन 2605मा थियो भने क्लोजिङ चाहिँ यसले 2609मा दिएको थियो। भनेपछि पहिलो पटक लास्टको ट्रेडिङ सेसनमा, बिहिबारको ट्रेडिङ सेसनमा मिडल बोलिन्जर ब्यान्डभन्दा तलपट्टि क्लोज गरेको छ, तर चाहिँ सिग्निफिकेन्ट त्यस्तो बियरिस क्यान्डल चाहिँ बनाएको छैन। अब हामीले हेऱ्यौँ भने 1, 2, 3, 4, यो चौथो दिन भयो लगातार इन्डिसिजन क्यान्डल बनाएको छ। त भनेपछि यो candle either can be the consolidation or can be the distribution, होइन? अब कन्सोलिडेसन हो भने मासतिर के ब्रेक गर्नु पर्यो, डिस्ट्रिब्युसन हो भने तलपट्टि के ब्रेक गर्नु पर्यो। यसको सिम्पल पोइन्ट छ। यो क्यान्डलको हाई हामीले हेऱ्यौँ भने 2620, 2620 भन्दा मासतिर क्लोजिङ गर्न सक्षम भयो भने हामीले यही लो 2600कै लो लगाएर we can have a long position buy गर्न सक्छौँ हामीले। भने 2690, अब लो त एक्ज्याक्टली 2696 छ यो क्यान्डलको, 2690 भन्दा तलपट्टि क्लोजिङ गर्न सुरु गर्यो भने यो डिस्ट्रिब्युसन प्याटर्न हो भनेर हामीले बुझ्नुपर्छ। त अहिले सिम्पल टेक्निकल प्रोस्पेक्ट्सबाट कन्टिन्युसली तपाईँको लगातार डोजी टाइपको क्यान्डल्सहरू बनाएको छ, इन्डिसिजन टाइपको क्यान्डलहरू बनाएको छ। जसरी यहाँ बनाएको थियो, यो रेन्जमा बनाएको थियो, त्यही खालको चिजहरू गरेको छ। अब यो रेन्जमा के हो त भनेर भन्नुहुन्छ भने अगेन मैले भने यो हाईलाई ब्रेक गर्यो भने मासतिर जान्छ, यो लोलाई ब्रेक गर्यो भने तल जान्छ। त त्यो त्यति बेलासम्म चाहिँ सिम्पल स्ट्राटेजी के हो त भन्दाखेरि वेट एन्ड वाच, होइन? भएको पोजिसन होल्ड गर्ने अनि त्यसपछि अब नेक्स्ट मुभ के गर्छ भनेर हेर्ने। मासतिर गयो भने 2600को स्टप लस लगाएर बाय गर्ने, तल आयो भने अब तपाईँहरूले सेल गर्नुहोस् त भन्न मिल्दैन, यहाँ गाली खाइहालिन्छ। त्यसकारणले what you can do कि तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्नुहोस्, कसरी गर्ने हो, के गर्ने हो, that is your part, होइन? कसरी रिस्क म्यानेजमेन्ट गर्ने हो, तपाईँको इन्भेस्टमेन्ट स्ट्राटेजी के हो, कति समयको लागि लगानी गर्नुभएको छ, तपाईँको आफ्नो पैसा हो या बरोड मनी हो, यो सबैको बेसिसमा तपाईँले लिने डिसिजन्स हो। त चान्सेस are 2690 भन्दा तल आयो भने अझै तल आउने सिग्निफिकेन्ट, अब कहाँबाट बाउन्स आउँछ त्यो हेर्न बाँकी छ, त्यो क्यान्डल स्टिक प्याटर्न हेरिसकेपछि मात्रै थाहा हुन्छ। भने 2620 भन्दा मासतिर क्लोजिङ दिन सक्षम भयो भने, इन्ट्राडे टुच्च लगाएर मात्रै भएन, त्योभन्दा मासतिर क्लोजिङ गर्न सक्षम भयो भने chances are very much high कि 2700 भन्दा मासतिर पोसिबली 2750सम्म लिएर जान सक्ने सम्भावनाको रूपमा हामीले हेर्छौँ। ब्यान्ड बोलिन्जर लाइन अब यो बिस्तारै तलपट्टिको लोवर ब्यान्ड मासतिरपट्टि खुम्चिराखेको छ, माथिपट्टिको ब्यान्ड बोलिन्जर लाइन स्लोली तल आउन खोजिराखेको छ। यो स्क्विज हुने तरिकातिर गयो, जसरी यहाँ स्क्विज भएको थियो त्यसै गरी यता पनि स्क्विज हुन, यता केही एक्सपान्सन भएको थियो यो बेलामा, अनि अब यतापट्टि खुम्चिने काम चाहिँ हुनसक्छ भनेर हामीले यसलाई भन्छौँ। भने टर्नओभर प्रोस्पेक्ट्सबाट हेर्छौँ भने स्पेसिफिकल्ली हामीले हेऱ्यौँ भने जुन यो टप लागेको थियो, एन्टायर यहाँदेखि सुरु भएको र्यालीमा जुन दिन बियरिस क्यान्डल बनाएर टप लागेको थियो, एक्सट्रिमली बियरिस क्यान्डल बनाएर टप लागेको थियो, त्यो दिन सबैभन्दा हाइएस्ट टर्नओभर थियो, which signals यहाँ चाहिँ सबैभन्दा बढी सेलर्सहरू एक्टिभेट भए, होइन? यो लेभलमा चाहिँ सेलर्सहरू हाबी भए र प्राइसलाई 2700 भन्दा मासतिरको टेरिटरीमा चाहिँ किन्नको लागि चाहिँ कोही पनि राजी भएन र मोस्ट अफ the राइजमा चाहिँ सेलिङ अपर्च्युनिटी खोजे भन्ने कुराको इन्डिकेसन्स गर्छ, होइन? प्राइस चाहिँ तल तल आइराख्दाखेरि पनि अब यहाँ दुइटै कुरा हो। अब किन्नेले पनि यो लेभलमा अब त 2700 काट्छ भन्दै किनिराख्यो, होइन? अलिकति करेक्सन आएछ किन्दै गर्छु भन्यो, तर बेच्ने मान्छेले के गर्यो भन्दाखेरि मासतिरको प्राइस पाए मात्रै बेच्छु भने होइन, उसले के भन्यो, जुनसुकै प्राइसमा त किन्न तयार छस् म बेच्न तयार छु भन्यो। त्यही भएर रातो क्यान्डल बन्छ। रातो क्यान्डल बन्ने कारण के हो? अब बायर र सेलर त बराबर हो। तपाईँले 1 लाख किता बेच्नु भएछ भने 1 लाख किता किन्ने मान्छे हुन्छ नै, त क्यान्डल स्टिक किन प्राइस तलमाथि किन आउँछ त भनेर भन्नुहुन्छ भने त्यो 1 लाख किता सेल गर्छु भन्ने मान्छेहरू, एउटाले त नगर्ला, धेरै मान्छेहरूले सेल गर्छु भन्ने मान्छेहरूले मासतिरको प्राइस पाएँ भने मात्रै सेल गर्छु, तल सेल गर्दिनँ भन्यो। र किन्ने मान्छेहरूले होइन जुनसुकै प्राइस आए पनि म किन्न तयार छु, माथि माथि तैँले बेच्दै जा म किन्दै जान तयार छु भन्यो भने क्यान्डल स्टिक मासतिर बन्छ। भने यहाँ चाहिँ किन्ने मान्छेले तलपट्टि पाए मात्रै किन्छु भन्ने, बेच्ने मान्छेले जुनसुकै प्राइसमा किन्न खोजेको छस् ला भन्दै दिने, त्यो गर्यो भने तल आउँछ बजार। सिम्पल मार्केटको क्यान्डल स्टिकको या मार्केटको जेनरल वर्किङ स्टाइल नै यही नै हो। त्यही भएर क्यान्डल स्टिक यहाँ चाहिँ रेड बन्यो। त भन्न खोजेको सेलर्स लोवर प्राइसमा बेच्नको लागि रेडी थियो, त्यस कारणले यो बियरिस क्यान्डल बन्यो। सिम्पल। भने अब यहाँ चाहिँ both buyer and sellers are wait and watch. यो पुरै 4 दिनको उसमा 2600 ब्रेक नगर्दासम्म त हेर्छु भनेर बाहिर बसिराखेको छ होइन, एज अ सपोर्टको रूपमा हेरिराखेको छ। सेलर पनि 2600 भन्दा मुनि चाहिँ बेच्दिनँ, अलिकति बजार मासतिर गयो भने मात्रै बेच्छु भनेर सेलरले भनिराखेको छ। अब यहाँ दुईटाको फाइट हो। अब कुन प्रवृत्ति चाहिँ, अब सेलरले भोलि बिहान आइतबार आएर जेसुकै होस् अब त I can not hold, चाहे 2607मा होस्, 5मा होस्, 2मा होस्, 3मा होस्, 2600 होस्, 2600 भन्दा मुनि होस्, म बेच्न तयार छु भन्ने। ओभियसली बायरले पनि मासतिर त किन्दिनँ, अलिकति तल आयो भने किन्छु भन्ने त्यो खालको नेगोसिएसन भइदियो भने तल आउँछ। सिम्पल is that. भनेपछि प्रेफरेन्स काउन्ट अनुसार चाहिँ हामीले यो दिनदेखि चाहिँ भोल्युम हामीले हेऱ्यौँ भने जुन दिन ठुल्ठुला राता क्यान्डलहरू बनेका थिए, बेरिस क्यान्डलहरू बनेका थिए, त्यो दिन चाहिँ भोल्युम सुट आउट छ, बढिया छ, एभरेज भोल्युमभन्दा पनि मासतिर गएको छ। भने जुन दिनदेखि साना साना क्यान्डल्सहरू बन्न सुरु गरे, मार्केट कन्सोलिडेसन फेजमा गयो, टर्नओभर्सहरू घट्दै गइरहेको छ। ओभियसली प्राइस रेन्ज सानो भएपछि टर्नओभर कम हुन्छ, त्यो नेचुरल फिनोमिना हो। त अहिले हामीले हेर्ने हो भने टर्नओभर चाहिँ एभरेज टर्नओभरभन्दा तलपट्टि छ। त्यस कारणले जबसम्म मासतिर जाँदाखेरि यो एभरेज टर्नओभरभन्दा मासतिर लान सकेन भने प्राइस चाहिँ एभरेज टर्नओभरभन्दा प्राइस मासतिर जाँदाखेरि यो टर्नओभर चाहिँ एभरेज टर्नओभरभन्दा मासतिर जान सकेन भने द्याट र्यालीमा चाहिँ डाउट क्रिएट हुन्छ। एभरेज टर्नओभरभन्दा मासतिर गएर क्यान्डलस्टिक मासतिर गयो भने र्याली चाहिँ पोसिबली तपाईँको के अरे अलिकति मासतिर जान सक्ने सम्भावना हुन्छ। अब आयो हामीले आरएसआईको कुरा गरौँ। आरएसआई न्युट्रल जोनमै छ। खास भन्ने हो भने आरएसआईले यो हाई ब्रेक गरेपछि अलिकति डाउटफुल भइसक्यो हो, किन भन्दा यो स्विङ हाईलाई ब्रेक नगर्नुपर्ने हो। तर अहिलेको लागि चाहिँ योभन्दा तल नआउँदासम्म आरएसआई न्युट्रल जोनमा भनेर भन्न सक्छौँ। जेनरली 50को रेन्ज भनेको एप्रोक्सिमेटली 50को रेन्ज भनेको न्युट्रल जोन हो। अहिले आरएसआईले हामीले केही पनि भन्न सक्दैनौँ। भने एमएसिडीबाट हामीले हेर्छौँ भने कुन बुधबार जुन चाहिँ 10 डिसेम्बरको फर्स्ट टाइम नेगेटिभ क्रसओभर गर्यो, त्यसपछि यो एमएसिडी हिस्टोग्राम अझै बढ्दै गइरहेको छ, नेगेटिभ क्रसओभर चाहिँ बढिरहेको छ। इमिडिएटली यसले पोजिटिभ क्रसओभर नगर्ने हो भने ट्रेन्ड is considered down, होइन? भने अब एडिएक्सले के भनिराखेको छ, मासतिरको ट्रेन्ड चाहिँ लास्टको ट्रेडिङ सेसनलाई हेऱ्यौँ भने बजार मासतिर जाने ट्रेन्ड पनि यसले समात्न सकिराखेको छैन, भने तल जाने ट्रेन्डलाई पनि खासै जस्टिफाई गरेको छैन, होइन? नन डाइरेक्सनल मुभमेन्ट हो। एडिएक्स तल आइराख्यो, यो मुभमेन्ट भनेको नन डाइरेक्सनल भन्न खोजेको खासै मार्केटले कतापट्टि स्ट्रङ ट्रेन्ड गर्ने भन्ने कुराको डिसिजन लिन सकेको छैन। तल आए पनि ट्रेन्डमा स्ट्रेन्थ छैन, मासतिर जाँदाखेरि पनि ट्रेन्डमा स्ट्रेन्थ छैन। भन्न खोजेको market is in the consolidation phase, हुन सक्छ भन्ने कुरालाई इन्डिकेट गरिराखेको छ। त दुईतिरैको मासतिरको ट्रेन्डमा पनि स्ट्रेन्थ छैन, तलको ट्रेन्डमा पनि स्ट्रेन्थ छैन भन्ने कुरा स्पेसिफिकल्ली कहिलेदेखि त 2 डिसेम्बर पछि चाहिँ त्यो खालको चिजहरू जनाइराखेको छ। त इन्डिकेटर्सहरूलाई रिड गर्ने जेनरल मेकानिजम त्यो हो। त्यही भएर मैले त्यसमा भने। बाँकी एज अ प्रेफरेन्सको रूपमा एज लङ एज यो 2690को आसपास या यो सपोर्ट लेभललाई यहाँ मैले राखेको छु, 2596 हो यो लेभल, यो लेभललाई होल्ड गर्दासम्म र अल्टिमेटली 2620लाई ब्रेक गर्यो विथ the average टर्नओभरभन्दा मासतिर टर्नओभर गरेर मात्रै है, त्यो क्वेसन एभरेज टर्नओभरभन्दा मासतिर टर्नओभर, यो एभरेज टर्नओभर 20 दिनको टर्नओभर हो, त्योभन्दा मासतिर गऱ्यो भने we can expect 2700भन्दा मासतिर फेरि एकपटक लान सक्ने सम्भावना छ। भने अल्टरनेटिभ के हो त? यदि यो गरेन भने के चान्सेस हो त? 2620भन्दा मासतिर लान नसक्ने, तलपट्टि 2590लाई ब्रेक गर्ने, होइन? त्यो गर्यो भने के हो त भनेर भन्दाखेरि यो जुन चाहिँ खसाइ हो, फर्स्ट वेभ यहाँ बनाउँछ, सेकेन्ड वेभ यता जान्छ, अनि थर्ड फोर्थ फिफ्थ गर्दै अलरेडी जुन मैले यहाँ देखाएको बी वेभ हो त्यो कहाँ फिनिस गर्यो त भन्दाखेरि यहीँ नै फिनिस गरिसक्यो। त्यसपछि कन्टिन्युएसन डाउनवर्ड नै, होइन? The question अहिलेसम्मको स्ट्रक्चरलाई हेर्दाखेरि वेदर यहाँ गएर डाउनवर्ड आउने हो या फेरि यहीँबाट नै कन्टिन्युएसन गर्दै आउने हो, त्यो दुईवटा चिज चाहिँ मैले यहाँ राखेँ। अब यसपछि चाहिँ हामी ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। ब्याङ्किङ इन्डेक्स पोसिबली जुन चाहिँ जुलाई 30मा हाई लगाएको थियो, लगभग तपाईँको लेभल हेर्नुहुन्छ भने 1576बाट पहिलो यहाँ एबिसी गर्दै फर्स्ट वेभ बनायो, यहाँसम्मको बी वेभ थियो, यतासम्मको ए वेभ थियो, फर्स्ट वेभ बनायो, अनि त्यसपछि ए बी र सी गर्दै पोसिबली सेकेन्ड वेभ बनाइसक्यो, अनि यतापट्टि एबिसी गर्दै थर्ड बनाउला, एबिसी गर्दै फोर्थ, अनि एबिसी गर्दै फिफ्थ। यो जेनरल एस्टिमेटको कुरा हो, मार्केटले यो खालको कामहरू गर्न सक्ने सम्भावना छ भनेर हामीले भन्न सक्छौँ। भने अरू डेभलपमेन्ट ब्याङ्कबाट हेर्दाखेरि पोसिबली बी वेभ यहीँ सिद्धिएको हुनसक्छ या नेप्सेको प्रेफरेन्स अनुसार अझै पनि एउटा मासतिर जान सक्ने सम्भावना छ भनेर कुरा गऱ्यो भने एकपटक फेरि यतातिर यो जोनमा लिएर जाने, अनि त्यसपछि 1 2 3 4 र 5 गर्दै यसरी आउने, आइदर यो कालो रेखा अनुसार या फेरि स्लाइटली मासतिर लिएर गएर यो निलो रेखा अनुसार यो खालको ट्रेन्डहरू गर्न सक्ने डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। भने फाइनान्समा overall long term trend weak नै छ, मैले बारम्बार पहिला पनि भनिराखेको छु। केही करिश्माहरू भयो, केही दुई चार दिनको उठापटक भयो या मार्केटले मैले भनेअनुसार यो खालको जुन चाहिँ प्रेफरेन्स काउन्ट अनुसार यो अझै पनि मासतिरपट्टि जान सक्ने सम्भावना छ एज अ why वेभको रूपमा भनेर जुन मैले भनेको छु, यो चान्सेस बाँकी रह्यो भने फाइनान्सले चाहिँ एकपटक लगभग 2600 2650सम्मको र्याली लिएर जान सक्छ। Eventually it should come down. त every rise is a selling opportunity in the finance. राम्रो राइज पाउनुभयो भने सेलिङ अपर्च्युनिटीको रूपमा खोज्नुहोस्, यो चाहिँ अल्टिमेटली तल आउन सक्ने सम्भावना छ। अब आयो तपाईँको माइक्रो फाइनान्स। The micro फाइनान्सको पनि हेर्ने हो भने ए बी र सी सिद्धिसकेको हो कि यहीँ पो सिद्धिसकेको हो कि, त्यसपछि डाउनवर्ड नै हेर्नुभयो भने 1 2 3 लगातार 3 दिनदेखि यसले लोवर बोलिन्जर ए मिडल बोलिन्जर ब्यान्डभन्दा तलपट्टि क्लोज गरेको छ। त पोसिबली यो फल अलरेडी स्टार्ट भइसक्यो या स्टिल यो पेन्डिङ छ। त्यही नेप्सेमा अल्टरनेटिभ र प्रेफरेन्स अनुसार त्यही अनुसार चाहिँ एडजस्टमेन्टहरू गर्नु होला। ल यो को साथी हुनुहुन्छ प्लिज यो मार्किङ गर्ने काम चाहिँ नगर्नुहोस् है। ओके, यो सम्भावना भयो माइक्रो फाइनान्समा भने। अब हामी चाहिँ बिएफआईबाट नन लाइफमा। नन लाइफमा यो बी वेभ यहाँसम्म ए वेभ बनाएको थियो, एबिसी गर्दै बी बनायो, 1 2 3, यो चौथो वेभ नै हो, लगभग लगभग त्यही नै देखाइरहेको छ क्यारेक्टरिस्टिक पनि। यो चौथो वेभ बनाइसकेपछि एउटा फिफ्थ वेभ पेन्डिङ यसमा देखिन्छ, जुन चाहिँ अल्टिमेट बटम लगाउने तयारीमा आउँछ, हैन। त्यो यो फिफ्थ वेभले जुन पहिला यो लो बनाएको थियो त्यसलाई ब्रेक गरेपछि चाहिँ फिफ्थ वेभ यसरी बनाउला भन्ने हामीले एक्सपेक्ट गर्न सक्छौँ। लाइफ इन्सुरेन्स इन्डेक्समा हेर्नुभयो भने अब यहाँबाट यो सेकेन्ड वेभ सायद यहाँ बनाइ पो सक्यो कि, त्यसपछि यो गएको र्याली 1 2 3 4 5 हैन यहाँ गइसक्यो, एज अ लिडिङ डायगोनलको रूपमा भइसक्यो कि। लिडिङ डायगोनलको रूपमा हो भने अब यो खस्दाखेरि तलपट्टि ए बी सी गर्दै डिप करेक्सन लिएर आउने, सरी है, हैन यहाँ चाहिँ एबिसी गर्दै डिप करेक्सन गर्ने अनि त्यसपछि मास्तिर जाने। यो ट्रेन्ड चाहिँ अल्टिमेट बटम यो बनिसकेको लाइफ इन्सुरेन्समा हुनसक्छ, किन भन्दाखेरि यो 1 2 3 4 5 एज ए लिडिङ डायगोनलको रूपमा यसले काम गरेको देखिन्छ यहाँ। भने अब आयो तपाईँको हाइड्रो सेक्टरमा। हाइड्रोमा स्टिल अल्दो हामीले हेर्ने हो भने टेक्निकल डेभलपमेन्टमा हेर्ने हो भने मिडल बोलिन्जर ब्यान्डभन्दा तलपट्टि क्लोज गरिसकेको छ, त स्लाइटली तल लिएर आएर अझै पनि के यो चान्सेस छ त लगभग लगभग 3550, 3580 या इभन 3600को लेभल लान सक्ने चान्सेस छ त भनेर भन्नुहुन्छ भने यस it may है, यो सायद पोसिबिलिटीको कुरा हो। यदि त्यसो गर्यो भने हाइड्रोले कन्सोलिडेट गर्छ, यो लोलाई ब्रेक गर्दैन। होइन यहीँबाट तल आउन सुरु गर्यो भने यहाँ मल्टिपल बटमिङ प्रोसेसहरू यसरी स्टार्ट हुन्छ हैन। यो यतापट्टि मास्तिर लगिदियो भने यो लेभलमा 3200को लेभलको आसपास कन्सोलिडेसन स्टार्ट गर्छ। त्यो नगरेर यहीँबाट नै कन्टिन्युसली अब मासतिर नगइकन गऱ्यो भने यो मल्टिपल बटमिङ प्रोसेसहरू यसरी स्टार्ट गर्न सक्छ हैन, लामो कन्सोलिडेसन सहित यसरी कन्सोलिडेट गर्ने। होटल्समा फोर्थ वेभ बनाइसकेपछि 1 2 3, अझै पनि 3को एउटा पेन्डिङ हुनसक्छ, लगभग 7200 7300 आसपास लिएर जाने, अनि त्यसपछि 4 बनाउन आउने अनि 5 बनाउन जाने, यो खालको ट्रेन्ड्सहरू होटलले राख्न सक्छ, जुन चाहिँ केही नभए पनि यो हाईलाई ब्रेक गर्न सक्ने सम्भावना छ, जुन चाहिँ लगभग लगभग 8000को, अलिक बढी स्ट्रेच गर्यो भने 9000को हैन, त्यो चाहिँ गर्न सक्ने होटलमा सम्भावना देखिन्छ। भने म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने पोसिबली हल्का अब यहीँबाट कन्टिन्युएसन गर्दै अझै पो मास्तिर लाने हो या फेरि स्लाइटली तल लिएर आएर मास्तिर डबल बटमको आसपास ए डबल टपको आसपास बनाउन जाने अनि त्यसपछि तल खस्ने। तर मोस्ट प्रोभाब्ली म्यानुफ्याक्चरिङमा यो लो चाहिँ सायद इस्टाब्लिस भइसक्यो, अब सायद यो लोलाई मोडिफाई गर्न आउँदैन। म्यानुफ्याक्चरिङ डिप करेक्सन आउन सक्यो, यो लोलाई सायद मोडिफाई गर्दैन हैन, अलि ठुलो करेक्सन्सहरू आउन सक्यो। अदर्समा हामी हेर्छौँ भने यहाँ ए बनाइसकेपछि एबिसी पोसिबली बी पनि सायद बनाइसक्यो कि मिडल बोलिन्जर ब्यान्डभन्दा तल्लोपट्टि लगातार क्लोज गरेको छ, पोसिबली लोवर बोलिन्जर ब्यान्डबाट एउटा बाउन्स आउन सक्छ अनि इभेन्चुअली यसरी चाहिँ यो बटम बनाउन आउने अदर्समा। भने इन्भेस्टमेन्टमा जसरी होटल्सको फोर्थ वेभ कन्सोलिडेसन भनेर भनिराखेको थिएँ, त्यही खालको कन्सोलिडेसन अझै पनि यो चल्दैछ।
हुनसक्छ यो स्विङहरू आइदर यहाँ बनाइसके या स्लाइटली यतापट्टि लिएर गएर बनाउला। कन्सोलिडेसन फेज, अलि लामो कन्सोलिडेसन फेज चल्दैछ। यो फोर्थ वेभ हुन्छ, यो फिफ्थ वेभ जान बाँकी नै छ भने ट्रेडिङमा धेरै कुराहरू गर्नु परेन। अब बिबिसीले धेरै कुराहरू गर्ने, डिटरमाइन गर्ने भएको हुनाले यस्ता खालका स्विङ्सहरू जे पनि देखिन सक्छ। अल्टिमेटली योभन्दा मासतिर लान नसक्दासम्म, नलैजाँदासम्म ट्रेन्ड is consider week र राम्रै विक ट्रेन्डहरू लिएर आउन पनि सक्छ तपाईँको जुन यो ट्रेडिङको प्याटर्न हो। ल, यति भन्दै अहिलेको नेप्से अपडेटको जुन सेसन हो त्यो म यहीँ कन्क्लुड गर्न चाहेँ। अब हामी फेरि तपाईँलाई चाहिँ जुन मैले राखेको थिएँ भ्यू, चेतनारायणजीले हल्का ब्रिफ गर्नुहुन्छ, त्यसपछि म अरू चिजहरू सेयर गर्छु तपाईँहरूलाई। चेतनारायणजी, up to you.
Thank you so much. Thank you so much Bishnu sir. र हामीले यो सेसनको बारेमा जुन विकली अपडेटको सेसन हामीले क्लियर गऱ्यौँ र अब हामीले यो सम्पूर्ण फाइनेन्सियल सम्बन्धी सम्पूर्ण प्रोग्रामहरू जो विष्णु सरले दिँदै हुनुहुन्छ, तपाईँहरू सबैलाई विशेष अझ बढी सर्भिस मिलोस् र तपाईँहरूले खोजेका कुराहरू सजिलै प्राप्त होस् भनेर विष्णु सरले आफ्नै वेबसाइट क्रिएट गर्नुभएको छ। त्यसको बारेमा नि सायद विष्णु सरले सबै कुराहरूको अपडेट गर्नु नै हुनेछ। र हामीले हाम्रा सम्पूर्ण सेसनहरू तपाईँहरूलाई त्यो वेबसाइटबाट गराउनेछौँ र त्यो वेबसाइटको लिङ्क, त्यो वेबसाइटको तपाईँको बारकोड सबै हामीले तपाईँलाई सेयर गर्नेछौँ। र त्यो वेबसाइटमा आउने कुनै पनि समस्यालाई हामीले 24 our service पनि छ त्यसमा, कुनै पनि बेला कुनै समस्या भयो भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्ने 24 our number पनि हामीले प्रस्तुत गरेका हुन्छौँ। र हामी विष्णु सरको विशेष चाहना भनेको जुन चिजमा उहाँले त्यो साक्षरता प्राप्त गर्नुभएको छ त्यसलाई सबैभन्दा सबै माझमा लिएर गएर सबैलाई त्यो लिटरेसी प्रोग्रामबाट सर्टिफाइड गराउने उहाँको जुन उद्देश्य छ, विदिन 2026 इयरभित्रमा 1 मिलियनलाई साक्षरता बनाउने भन्ने जुन उहाँको मिसन र भिजन छ, वेबसाइट सायद विष्णु सरले अहिले प्रेजेन्ट गर्दै हुनुहुन्छ। त्यस सम्बन्धी विष्णु सरको प्रेजेन्ट पछि फेरि अभियसली मैले हामीलाई यसलाई के के गर्न सकिन्छ सबै कुरामा जानकारी गराउनेछु भन्न चाहन्छु। विष्णु सर, हजुरले प्रेजेन्ट गर्न खोज्नु भएको हो।
ल, thank you, thank you चेतनारायणजी। अब मैले एन्टायर 2026लाई तपाईँहरू सबैको हेल्पबाट ओभियसली यो पोसिबल हुन्छ। पुरा 25को अब मिडबाट हामी स्टार्ट गर्दैछौँ, लगभग लगभग अर्को विकबाट स्टार्ट गर्दैछौँ। The entire 2026लाई मैले एउटा मिसनको रूपमा लिएर हिँडेको छु। म as an individual, one man one mission र 1 मिलियन, होइन? अब $1 मिलियन भन्ने हो, होइन? $1 million is nothing in today's world, केही पनि होइन, होइन? त्यो ठुलो कुरा होइन। तर फाइनेन्सियल लिटरेसी 1 मिलियन पिपललाई, 10 लाखजनालाई चाहिँ फाइनेन्सियल लिटरेसीको लार्जर मैले एउटा इच्छा लिएर हिँडेको छु। तपाईँहरू सबैको सहायताबाट म चाहन्छु कि मोस्ट अफ the people, हाम्रो लाइफमा जति पनि हाम्रा एसपिरेसन्सहरू हुन्, हाम्रा जति पनि चिजहरू छन्, all starts begins with the financial. तपाईँको स्ट्रेन्थ कस्तो छ, तपाईँलाई फाइनेन्सियली स्ट्रेस भयो भने धेरै कुराहरू चाहिँ चिजहरू बिग्रदै जान्छ। फाइनेन्सियल फ्रिडम भयो भने, इम्पावर्ड हुनुभयो भने धेरै कुराहरूमा चाहिँ प्रोग्रेसनतिर जान्छ। एज अ कन्ट्री हेर्नुहोस्, एज अ इन्डिभिजुअल हेर्नुहोस्, हरेक चिजको मेन प्राइमरी चिज चाहिँ फाइनेन्सियल्स नै हो। त्यही भएर फाइनेन्सियल लिटरेसीको मामिलामा कतिपय साथीहरूले भन्लान्, I'm the doctorate पाएको मान्छे, मलाई कसैले फाइनेन्सियल लिटरेसी सिकाउनु पर्छ, होइन? म चाहिँ even I am the इकोनोमिक्समा एमए गर्यो, डक्टरेट गर्यो, उसलाई फाइनेन्सियल लिटरेसी चाहिन्छ र? होइन। पोसिबली यस। इकोनोमिक्समा डक्टरेट गर्नु र फाइनेन्सियल लिटरेट हुनुमा चाहिँ फरक छ। के हाम्रा गाउँका बुढा बा मभन्दा बढी फाइनेन्सियल लिटरेट छन् कि होइन? It is possible. जसले स्कुल पनि देखेका छैनन् हजुरबुवाले, उनी मभन्दा बढी फाइनेन्सियल लिटरेट हुन सक्छन्। भनेपछि फाइनेन्सियल लिटरेसी is something जुन चाहिँ हाम्रो मनीलाई कसरी म्यानेज गर्ने होइन, यी आदि चिजहरूलाई चाहिँ सिकाउँछ। त्यति मात्रै नभएर ग्रेटर फाइनेन्सियल लिटरेसीको जुन मेरो मुभमेन्ट हो त्यसमा चाहिँ म्याक्सिमम् मान्छेहरूलाई not only the basic level of the understanding of the finances, personal finance मात्रै नभएर यो चाहिँ तपाईँको लार्जर होइन प्रस्पेक्ट्सबाट एउटा लर्निङ प्रोसेसको रूपमा, कन्टिन्युस लर्निङ प्रोसेसको रूपमा चाहिँ डेभलप गर्न जाँदैछु। अब म यो भइसकेपछि अगाडि हामी कसरी बढ्छौँ भन्ने कुराहरू ओभियसली तपाईँहरूलाई व्याख्या नै गर्नेछु। The financial literacy for stronger smarter Nepal भनेर पहिला चाहिँ नेप्लिज डायस्पोराबाट चाहिँ म यो स्टार्ट गर्दैछु। Obviously as a uni citizen, what does it mean the uni citizen? Universal citizens होइन। किन युनिभर्सल सिटिजन त भनेर भन्नुहुन्छ भने युनिभर्सल सिटिजन्सहरू तयार गर्ने हो। के कारणले भनेर भन्नुहुन्छ भने फाइनेन्सियल लिटरेट युनिभर्सल सिटिजन्स होइन, ट्रुली मान्छेलाई युनिभर्सल हुनको लागि चाहिँ हेल्प पुर्याउँछ त्यसले। पर्पज के हो त? तपाईँको एउटा वेल्थ र कन्फिडेन्स डेभलप गर्ने। Just we can teach you, बाँकी त तपाईँकै काम हो। तपाईँले आफ्नो पैसालाई क्ल्यारिटीको साथ कसरी म्यानेज गर्ने र फ्युचर प्रोटेक्सन्सहरू विथ प्रोपर नलेज चाहिँ कसरी लिने। फ्युचर प्रोटेक्सन गर्नको लागि विभिन्न तरिकाहरू हुन्छन्, क्यापिटल मार्केट मात्रै होइन, तपाईँले चाहिँ आफ्नो फ्युचर्सलाई प्रोटेक्सन गर्ने विभिन्न खालका तरिकाहरू हुन्छन् त्यसको बारेमा। And this course is designed for the, मैले भनिसकेँ तपाईँको इकोनोमिक्समा एमए बिए या डक्टरेट गरेको मान्छे पनि फाइनेन्सियल्ली इलिटरेट हुनसक्छ होइन। भने हाम्रो गाउँको हजुरबुवा जसले स्कुल कहिले देखेका छन्, he can be the good finance manager. The financial literacy, how you manages your फाइनान्ससँग मात्रै रिलेटेड छ। त्यस कारणले सबैको लागि उपयोगी पनि हुनसक्छ। र अपार्ट फ्रम that म भन्छु तपाईँहरूको हरेक सानैदेखि फाइनेन्सियल लिटरेसी भन्ने प्रोग्राम स्कुल लेभल प्रोग्राम हुनुपर्छ। हामीले सबै कुराहरू सिकाउँछौँ, how to manage the finances, personal फाइनान्सदेखि लिएर सेभिङ्स गर्ने बानी के हो, इन्भेस्टमेन्टको बानी के हो भन्ने कुरा स्कुलमा पढाउँदै पढाउँदैनौँ। It should be introduce in the school level program. भनेपछि तपाईँहरूले पनि आफ्नो चाइल्डहरूलाई, आफ्ना शुभचिन्तकहरूलाई या आफूभन्दा जुनियर्सहरूलाई पनि यो प्रोग्राम चाहिँ रेफर गर्न सक्नुहुन्छ है। एभ्री तपाईँको चिजहरू अब तपाईँले पर्सनल गाइडेन्सहरू पाउन सक्नुहुन्छ यो हाम्रो जोइन गरिसकेपछि प्रोग्राम होइन, बेसिक चिजहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। नेप्सेको बारेमा रेगुलर अपडेट्सहरू, अब सबै अपडेट्सहरू हामीले यही वेबसाइट्सको थ्रु नै दिन्छौँ। विथ the live session गर्नु पऱ्यो भने पनि यहीँबाट हुन्छ, रेकर्डेड गर्नु पऱ्यो भने पनि यहीँबाट हुन्छ, यही नै प्लेटफर्म गर्छौँ। त भनेपछि हरेक ग्रुपको लागि चाहिँ यो कोर्सहरू डिजाइन गरिएको छ। त ओभियसली होइन, वेल्थ बिल्डिङ साइकोलोजीदेखि लिएर तपाईँको फाइनेन्सियल रिस्कदेखि लिएर अरू एक्सपर्ट्स क्वेसन एन्सर्सहरूसहित चाहिँ हामीले गर्नेवाला छौँ। मी एज अ सिएफए विष्णुप्रसाद बस्याल अहिलेसम्म बजारमा कतिपय सुखद क्षणहरू पनि देखियो होला बजारमा ट्रेड गर्दाखेरि, इन्भेस्टमेन्ट गर्दाखेरि, लर्निङ चिजमा कतिपय दुःखका क्षणहरू पनि देखियो होला, कतिपय मिस्टेक्सहरू कति गरियो, कतिपय कहाँ चाहिँ के गर्दाखेरि सक्सेस भयो। It's all about the sharing my experience as well, the 16 years of एक्सपिरियन्स यो क्यापिटल मार्केटमा। पहिला पनि मैले लगभग लगभग एप्रोक्सिमेटली 10,000 भन्दा बढी स्टुडेन्टलाई मैले पढाइसकेको छु। त भनेपछि अब यो प्रोग्रामलाई you can join as a अहिलेको तपाईँको जस्ट एउटा मेरो मिसनलाई सक्सेसफुल गर्नको लागि नै तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। जोइनिङ गर्ने प्रोसेस के हो त भनेर भन्नुहुन्छ भने ओभियसली लिङ्क पनि तपाईँहरूलाई चेतना रानीजीले सेयर गरिदिनुहुन्छ। जोइनिङ लिङ्क हाम्रो बेसिक हाम्रो जुन वेबसाइट हो unicitizens.org मा जानुहोस्। त्यसपछि तपाईँले यहाँबाट लगइन रजिस्टर गर्नुहोस्। लगइन रजिस्टर गरिसकेपछि you can fulfill your name like anything, मैले गरे जस्तै। तपाईँले email ID,
हजुरहरूलाई right link plus QR code चाहिँ च्याट बक्समा सेयर गरेका छौँ। क्युआरलाई पनि स्क्यान गरेर गर्न सक्नुहुन्छ।
अब तपाईँले इमेल आइडी फिल गर्न सक्नुहुन्छ। मोबाइल नम्बर ओभियसली नेपालको तपाईँले छ भने नेपालको कन्ट्रीको मोबाइल नम्बर फिल गर्न सक्नुभयो। यहाँ चाहिँ country as a Nepal type गरेर तपाईँले आफ्नो नम्बर्सहरू यहाँ फुलफिल गर्न सक्नुहुन्छ, what ever is that भने। अब मैले यहाँ चाहिँ तपाईँको ओभियसली युएईको पासवर्ड, अब तपाईँले आफ्नो पासवर्ड्सहरू यहाँ कन्फर्म पासवर्ड गर्नुहुन्छ। अनबोर्डिङ प्रोसेस निकै सजिलो छ, हामीले केही गाह्रो बनाएका छैनौँ। साइन अप गर्नुहुन्छ। साइन अप गरिसकेपछि यो ब्याक टु लगइन भनेर आउँछ, तर यो लगइन गर्नुभन्दा पहिला अब तपाईँले आफ्नो इमेल चाहिँ चेक गर्नुहुन्छ। इमेल चेक गरिसकेपछि यहाँ चाहिँ तपाईँलाई कन्फर्मेसन इमेल आउँछ। I think email ID गलत त भएन। ओके, सरी, यहाँ इमेल आइडी गलत भएको रहेछ। ओके, now यो भेरिफिकेसन मेल आउँछ तपाईँको रजिस्टर्ड इमेल आइडीमा। यो आइसक्यो। यहाँ गइसकेपछि भेरिफाई इमेल गर्नुहुन्छ, then you will be logged in है। सुरुमा तपाईँलाई ड्यासबोर्ड यहाँ चाहिँ सो गर्छ। ड्यासबोर्डमा गइसकेपछि अब यहाँ चाहिँ तपाईँले फ्री कन्टेन्ट्समा चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने ओभियसली अब यहाँ लाइभ सेसन्सहरू तपाईँले लाइभ सेसन्सलाई चाहिँ यहाँ इनरोल गर्नुहुन्छ। इनरोल गरिसकेपछि फेरि ड्यासबोर्डमा गएर हेर्नुहोस्, यही नै तपाईँको लाइभ सेसन्सहरू देख्न सक्नुहुन्छ भने रेकर्डेड सेसन्समा गएर तपाईँले यहाँ पनि इनरोल गर्नुभयो तपाईँलाई होइन भने सबै खालका रेकर्डेड सेसन्सहरू तपाईँले चाहिँ इनरोल गर्न सक्नुहुन्छ। विभिन्न खालको टेक्निकल प्याटर्न्सहरूको बारेमा यहाँ चाहिँ रेकर्डेड भिडियोजहरू तपाईँहरूलाई रेगुलर रूपमा कन्टेन्ट्सहरू मैले राखिराख्ने छु। कस्ता खालका टेक्निकल प्याटर्न्सहरू हुन्छन् भन्ने बारेमा चाहिँ म चाहिँ सर्ट भिडियोजहरू चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ। बेसिक्स अफ फाइनेन्सियल मार्केट्सको बारेमा चाहिँ विभिन्न खालको इन्भेस्टमेन्ट एडभाइजरी, फाइनेन्सियल प्लानिङको बारेमा चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ सर्टेन रेकर्डेड भिडियोजहरू। हरेक सेसन्सको लास्टमा नेप्सेमा तथा अन्य बजारहरूमा कस्तो खालको ट्रेन्डहरू चल्दैछ, टेक्निकल्ली के देखिएको छ भन्ने बारेमा चाहिँ बृहत डिस्कसन चाहिँ हुनेछ। ल अब ओके, यहाँ फ्रीमा तपाईँले क्लिक गर्नुपर्छ। यो भइसकेपछि whatever session you wants to view यहाँ जाँदै तपाईँले फ्री सेसन्समा इनरोल गर्नुभयो भने जति पनि तपाईँका फ्री सेसन्सका मटेरियलहरू हुन् फ्रीवाला सेक्सनमा गएर हेर्नुभयो भने सबै चिजहरू पाउनुहुन्छ, इन्क्लुडिङ लाइभ सेसन्स, इन्क्लुडिङ यो लाइभ सेसन्सहरू या रेकर्डेड सेसन्सहरू होइन, यो सबै चिजहरू देख्न सक्नुहुन्छ। अल कन्टेन्ट्सहरू गरेर जान पनि सक्नुहुन्छ। कुन कुन चिजहरू तपाईँहरूलाई चाहिन्छ क्याटेगोरिज यहाँ सेलेक्ट गर्नुहोस्, कुन खालको क्याटेगोरी चाहिन्छ त्यो क्याटेगोरी अनुसार you can subscribe to view our free live all sessions over here. भने अब तपाईँले आफ्नो चाहिँ सेटिङ्सहरू, पर्सनल प्रोफाइल इन्फर्मेसन्सहरू यहाँ सेट गर्न सक्नुहुन्छ। इभन भोलि बिहान फ्युचर्समा तपाईँलाई रेफरल्सहरू चाहियो भने रेफरल्स चाहिँ कोडहरू जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँले जति पनि रेफर गर्नुहुन्छ there will be a यो म्याक्सिमम सेयर गरे बापत हामीले चाहिँ केही रिवार्डहरू चाहिँ तपाईँहरूलाई ओभियसली सबैभन्दा ठुलो चाहिँ रेफरल्सहरू जसले हामीलाई प्रोभाइड गर्छ त्यही अनुसारको रिकग्निसन रिवार्ड्सहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ। तपाईँले चाहिँ यहाँबाट रेफरल लिङ्क जेनेरेट गरेर सेटिङ्समा गएर यहाँ पर्सनल इन्फर्मेसनमा पर्सनल इन्फर्मेसन तपाईँले एडिट गर्न सक्नुभयो, पासवर्ड रिसेट गर्न सक्नुभयो र रेफरल्समा गएर लिङ्कहरू क्रिएट गरेर यो लिङ्क चाहिँ साथीभाइहरूलाई सेयर गर्न सक्नुभयो। यो खालको चिजहरू छ। ओभियसली अरू मोर इम्प्रुभड भर्जन चाहिँ हामीले लिएर आउँछौँ। लाइभ सेसन्सहरू पनि हामीले यहीँबाट नै हामीले गर्ने भएको हुनाले यहाँबाट नै तपाईँले सबै होइन, अर्को जब नेक्स्ट मिटिङ हाम्रो स्टार्ट हुन्छ, मिटिङ यहाँ चाहिँ स्टार्ट हुन्छ, you can join the meeting over here. अरू कोर्सेसहरूदेखि लिएर अरू चिजहरू पनि हामीले यहीँबाट नै हामीले लाइभ गर्नेछौँ। र सबै साथीहरूमा मेरो विनम्र अनुरोध छ कि मैले जुन यो मिसन लिएर हिँडेको छु फाइनेन्सियल लिटरेसी प्रोग्रामको लागि एउटा mission, one man one mission र 1 मिलियन पिपल होइन, this financial movement is about you, your money, your mindset and your futures. यसको लागि चाहिँ मैले यो राखेको छु। ओभियसली the पहिलो प्रायोरिटी मेरो नेप्लिज डायस्पोरालाई चाहिँ फाइनेन्सियल लिटरेट गर्ने हो and it will go global. पहिलो चरणमा चाहिँ 10 लाख नेपालीलाई चाहिँ फाइनेन्सियल लिटरेट गर्ने चाहिँ मिसन लिएर हिँडेको छु। मल्टिपल कोअपरेसन्सहरू, टाइअप्सहरू विथ the institutions, यो सबै कुराहरू पनि हामीले चाँडै नै तपाईँलाई एनाउन्समेन्ट गर्दैछौँ। It's a greater goal, entire 2026को लागि लिएर हिँडेको छु। सबै साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you very much. Up to you Mister Chetnarayan.
Thank you so much Bishnu sir.
यो जुन वेबसाइट छ यसको बारेमा नि क्लियरली जानकारी गराउनु भयो। र म सम्पूर्ण उपस्थितिलाई आज विशेष के अनुरोध गर्छु भने च्याट बक्समा एउटा लिङ्क मैले राखेको छु, त्यो लिङ्कलाई क्लिक गरेर हजुरहरूले रजिस्टर गर्न सक्नुहुन्छ। र त्यसपछि तल मैले बारकोड पनि राखेको छु, हजुरले बारकोडलाई स्क्यान गरेर पनि हजुरले रजिस्टर गर्न सक्नुहुन्छ। र म के चाहन्छु भने अबको नेक्स्ट सेसन भनेको कुनै पनि विष्णु सरले दिने सम्पूर्ण सेसनहरू यही वेबसाइट मार्फत आउने भएको कारणले गर्दा त्यसमा कुनै पनि जुम मिटिङ हुँदैन, फेसबुक लाइभ हुँदैन, युट्युब लाइभ हुँदैन अथवा रेकर्डेड फेसबुक अथवा युट्युबमा हुँदैन। सम्पूर्ण अपडेटहरू इभन टेक्निकल्ली वान वान कम्पनीको अपडेट पनि यही वेबसाइटबाट आउने भएको कारणले गर्दा तपाईँहरूलाई मैले यो विनम्रताका साथ रजिस्टर गर्नुको लागि अनुरोध गर्छु। र यदि तपाईँले रजिस्टर गर्दै गर्दा कुनै पनि डिफिकल्टिज आयो भने म तपाईँलाई हाम्रो हेल्पलाइन पनि म तपाईँलाई सेयर गरेको हुन्छु। कृपया यदि रजिस्टर गर्दै हुनुहुन्छ भने म तपाईँलाई समय दिन्छु, यो लिङ्कलाई चाहिँ क्लिक गर्नुहोला। म हेल्पलाइन पनि तपाईँलाई पठाइदिएको हुन्छु यहाँ। ओके, यहाँ तपाईँहरूलाई मैले यदि तपाईँले रजिस्टर गर्ने क्रममा कुनै पनि प्रब्लम आयो, कुनै पनि चिजहरूको तपाईँलाई समस्या भयो भने हजुरले हामीलाई यो वाट्सएपमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ र यसमा तपाईँले म्यासेज गरिसकेपछि त्यो प्रब्लमहरू हामीले तत्काल सल्भ गरेका हुन्छौँ। मलाई लाग्छ तपाईँ रजिस्टर गर्दै हुनुहुन्छ होला। र आज रजिस्टर गर्ने विशेष विशेष आजको दिनै हामीले यसलाई लन्च गरेका छौँ। आज जसले रजिस्टर गर्नुभएको छ तपाईँहरू हाम्रो यो 1 मिलियन साक्षात्कार सेसनको चार्टर रजिस्टर बन्नुहुन्छ तपाईँहरू, कि तपाईँहरू आजको दिनमा रजिस्टर गर्नुभएको भनेर चार्टर रजिस्टर बन्नुहुन्छ। यो विशेष अवसर पनि नगुमाउनुको लागि अनुरोध गर्दछु। विष्णु सर अहिले लाइभमा बस्दै हुनुहुन्छ, कसरी देखिन्छ, हामीले कसरी काम गर्छौँ भनेर। अब हजुरले अबको सेसनमा सम्पूर्ण सेसन भनौँ न, कुनै स्पेसल कुनै कम्पनीको बारेमा भन्नुपर्ने छ तपाईँलाई, तपाईँहरू सबैको जिज्ञासाको विषय हुनसक्छ कुनै कम्पनी, त्यसको बारेमा जानकारी गराउनको लागि र त्यसको सम्पूर्ण डिटेल्सहरू हामीले अपडेट गर्नु पर्यो भने पनि हामीले यही वेबसाइट मार्फतै गरेका हुन्छौँ। लाइभ सेसन सम्पूर्ण यही वेबसाइटबाट गरेका हुन्छौँ र यो सबै फ्रीमा हो, तपाईँहरूलाई चार्जेबल होइन। र पछि तपाईँहरूलाई एडभान्स विभिन्न कुराहरू त अभियसली चार्जमा आउँछन्, अहिले तपाईँले गर्ने सबै कुराहरू चाहिँ फ्रीमा हुन्छ। त्यसले गर्दा हजुरले रजिस्टर गर्नुहोस् र रजिस्टर गरेर तपाईँको आफ्नै रेफरल कोड जेनेरेट गर्नुहोस्। जसरी विष्णु सरले भर्खर रेफरल कोड जेनेरेट गर्नुभएको थियो, त्यो रेफरल कोड जेनेरेट गरेर हजुरले साथीहरूलाई भन्दै गर्दा तत्कालमा हजुरले पाउने बेनिफिट केही पनि होइन, तर इन फ्युचरमा तपाईँलाई हामीले राम्रो एप्रिसिएसन गर्छौँ, which can be a very big appreciation as well. किनभने हाम्रो यात्रामा तपाईँहरूको हामी मात्र फाइनेन्सियली सपोर्ट भन्दैनौँ, विभिन्न वेबाट तपाईँहरूले सेयर गर्नु भनेको नि हाम्रो मिसनलाई साथ दिनु हो, हाम्रो मिसनको स्टेपलाई तपाईँले स्ट्रङ बनाउनु हो। त्यो कारणले गर्दा म सबैलाई तपाईँले आफ्नो रेफरल लिङ्क पनि जेनेरेट गरेर सबैलाई सेयर गर्नको लागि पनि अनुरोध गर्छु। यदि तपाईँहरूलाई अहिले रजिस्टर गर्ने क्रममा पनि कुनै डिफिकल्टिज छ भने जानकारी गर्नुहोला, हामीलाई च्याट मनी बक्समा पनि राख्न जानकारी गराउन सक्नुहुन्छ भन्न चाहन्छु। फर्दर म यो जानकारी गराउँदै अबको सम्पूर्ण सेसन यदि तपाईँहरू हाम्रो वाट्सएप ग्रुपमा हुनुहुन्न भने म तपाईँलाई हाम्रो वाट्सएप विष्णु सरको आफ्नै वाट्सएप ग्रुप पनि को लिङ्क पनि म तपाईँलाई पठाउँछु। यसमा चाहिँ तपाईँहरूले कम्युनिकेट गर्न सक्नुहुन्न, विष्णु सर अथवा उहाँको टिमले मात्र यहाँ अपडेट गर्नुहुन्छ, तर विभिन्न कुराहरूको अपडेट तपाईँले यहाँ पाउनुहुन्छ। यो पनि म तपाईँहरूलाई पठाइदिन्छु भन्न चाहेँ। ओके, यदि तपाईँहरू हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने मैले तल पठाएको जुन यो लिङ्क छ त्यो चाहिँ वाट्सएप ग्रुपको हो, जहाँ वान वे कम्युनिकेसन भएको हुन्छ। यसमा तपाईँहरू ग्रुपमा जोइन हुनुभयो भने पनि हामीले दिने विभिन्न मेसेजहरू चाहिँ त्यहाँ प्राप्त गर्नुहुन्छ भन्न चाहेँ। Thank you. Right, सरले क्वेसन पनि गर्नुभएको रहेछ कि भने। Okay, thank you so much Krishnaji, register गर्नुभएको छ, thank you so much. र म चाहन्छु कि सम्पूर्णले थोरै समय दिएर हामी 66 जुम भ्युवर छौँ, सायद तपाईँको टिकटक हाम्रो फेसबुकमा पनि हुनुहुन्छ होला, तपाईँहरू पनि फेसबुकबाट जो जो लाइभ हुनुहुन्छ उहाँहरूलाई पनि वाच गर्नुभएको छ।
मैले तपाईँहरूलाई बारकोडहरू फेसबुकको मेसेजमा पनि पठाउने छु भन्न चाहन्छु। र जो युट्युबबाट हुनुहुन्छ, युट्युबको लागि पनि मैले हजुरहरूलाई मेसेजमा जस्तो हुनुहुन्छ उहाँहरूलाई मैले मेसेजमा गराउने छु। सायद स्क्रिन सेयर हुन्छ होला मैले। ओके विष्णु सर, यसैमा राख्न मिल्छ हाम्रो बारकोडलाई?
केमा भन्नुभयो चेतनारायणजी?
हजुरको बारकोडलाई चाहिँ स्क्रिनमा राखिदिनु भयो भने हाम्रो युट्युबमा भ्यू गर्ने भ्युवरहरूले पनि त्यहाँबाट डाइरेक्टली रेजिस्टर गर्न सक्नुहुन्छ।
Okay, just let me है।
अथवा मैले यहाँबाट गरौँ विष्णुजी?
तपाईँले त्यहाँबाट डाउनलोड गरेर गर्दा पनि हुन्छ।
स्योर।
त्यसैलाई त्यहीँबाट सेयर गरिदिनु नि तपाईँले।
जो हाम्रो युट्युबमा हुनुहुन्छ अथवा फेसबुक लाइभमा हेर्नु भएको छ, तपाईँहरूले यो बारकोडलाई स्क्यान गरेर हाम्रो यो वेबसाइटमा रजिस्टर हुन सक्नुहुन्छ। र यो बारकोडलाई तपाईँहरूले आफ्नो साथीलाई फोटो खिचेर पनि राख्न सक्नुहुन्छ यदि तत्काल रजिस्टर गर्न सक्नु भएको छैन, भ्याउनु भएको छैन भने, र साथीहरूलाई नि सेयर गरेर धेरैभन्दा धेरैलाई यो सेसनमा यो वेबसाइटमा आबद्ध गराउन हुनको लागि पनि म अनुरोध गर्छु। र तपाईँहरू सबैलाई मैले लाउडली र क्लियरली जानकारी गराउन चाहन्छु कि विष्णु सरका सम्पूर्ण अपडेटहरू लाइभ अथवा रेकर्डेड सम्पूर्ण अपडेटहरू आजको दिनदेखि यो वेबसाइटमा हुन्छ, जसले गर्दा तपाईँले लिटरेसी प्रोग्रामको बेसिक क्लासहरू लिँदै हुनुहुन्छ भने पनि क्लास 1, क्लास 2, क्लास 3 गरेर तपाईँलाई सजिलो हुन्छ। तपाईँले कुन क्लासको हेर्दै हुनुहुन्छ, कुन प्रोग्रामको हेर्दै हुनुहुन्छ, तपाईँलाई रेकर्डेड भिडियो हेर्नको लागि धेरै सहजता पनि हुन्छ। र भोलि तपाईँले इभन पेड क्लास लिनुभएको छ भने पनि पेड क्लासमा तपाईँलाई सधैँभरि टाइममा उपस्थिति हुन नसक्नुहुन्छ अथवा तपाईँलाई धेरै कुराहरू तत्काल सुन्दाभन्दा पछि ब्याकमा गएर पनि तपाईँले रिसर्च गर्न चाहनुहुन्छ भने ओभियसली हामीसँग सम्पूर्ण चिजहरू रेकर्डेड हुन्छ। त्यो कारणले गर्दा सम्पूर्ण उपस्थितिलाई चाहिँ यो बारकोडलाई स्क्यान गरेर वेबसाइटमा रेजिस्टर हुनको लागि अनुरोध गर्छु। Thank you so much. Thank you. र यो बारकोड मैले
Apart from that, I think चेतनारायणजीले कुनै पनि समस्या छ भने वाट्सएप कम्युनिटी पनि तपाईँले जोइन गर्नको लागि भनिदिनु भयो र हाम्रो वाट्सएप नम्बर पनि तपाईँले दिनुहोला। यो फाइनेन्सियल लिटरेसी, तपाईँको एजुकेसन सम्बन्धी जुनसुकै कन्टेन्ट्सहरू छन्, now we will provide you the new number. You can inquire about our websites, our contents, our future upcoming courses, हरेक चिजहरू। धेरै जसो साथीहरूले अब इन्टरमिडिएट लेभलको, एडभान्स लेभलको कोर्सेसहरू इलियट वेभ पढाउनुहोस् भनेर पनि रिक्वेस्ट गरिराख्नु भएको छ। Whatever you need, every information will be provided there. तपाईँ त्यहाँ गएर रजिस्टर नगर्दासम्म केही पनि इन्फर्मेसन पाउनुहुन्न। र अपार्ट फ्रम that, किन त्यो वेबसाइट्समा रजिस्टर गर्ने भनेर भन्नुहुन्छ भने, हेर्नु, फाइनेन्सियल मार्केटमा एउटा चिज त ठिक हो कि ज्ञान जहाँ जहाँबाट आएको छ सबै ठाउँबाट लिनुहोस्, होइन? मैले जानेको कुराहरू मैले तपाईँहरूलाई भन्ने हो, म मात्रै एक्लो सोर्स छैन, मार्केटमा अरू पनि धेरै सोर्सेसहरू छन्, उहाँहरूबाट पनि ज्ञान लिनुहोस्, होइन? जहाँ जहाँबाट ज्ञान बटुल्न सकिन्छ ज्ञान बटुल्नुहोस्। त त्यो वेबसाइट्समा गएर तपाईँले रजिस्टर गराइसकेपछि अ लट अफ कन्टेन्ट, अहिले जस्ट हामीले बिगिन मात्रै गरेका छौँ, यो पछिल्लो एक हप्ताको प्रयासमा केही कन्टेन्ट्सहरू हामीले राखेका छौँ। नयाँ नयाँ कन्टेन्ट्सहरू तपाईँहरूले फ्री अफ कस्ट पाउनुहुन्छ। धेरै तपाईँको not only the market analysis technical सम्बन्धी मात्रै होइन, ग्लोबल एरिनामा के चलिराखेको छ त, कस्ता खालका चिजहरू आइराखेका छन्, कुन खालको तपाईँको फाइनेन्सियल या पोलिटिकल या तपाईँका विश्वभरिका सेन्ट्रल ब्याङ्कहरूले गरेका पोलिसिजहरूका विभिन्न एसेट क्लासमा पर्ने असरहरूको बारेमा यस्ता खालका नलेज ज्ञानवर्धक सबै खालका मटेरियल्सहरू, कन्टेन्ट्सहरू म त्यसमा डेलिभर गर्ने प्रयास गर्नेछु। म्याक्सिमम् the financial knowledge र त्यसले तपाईँको लाइफमा पार्न सक्ने इम्प्याक्टको बारेमा इच एन्ड एभ्री इन्फर्मेसन्स अब ओभरनाइट त हुन सक्दैन, तर रेगुलर बेसिसमा तपाईँले ती खालका कन्टेन्ट्सहरू पाइराख्नुहुन्छ। र इन फ्युचर्स हामीले इभन अहिलेसम्म मैले नेप्सेको अपडेट्सहरू दिने गरिराखेको छु। फ्युचर्समा नेप्से र सब इन्डिसेसहरूको छ, फ्युचर्समा प्रोपर रिस्क म्यानेजमेन्ट सहित मैले आफूले जानेका स्टक्सहरूदेखि लिएर ती बारेमा पनि इन्फर्मेसन्सहरू त्यहाँ हामीले प्रोभाइड गर्छौँ। त्यति मात्रै नभएर भोलि बिहान तपाईँहरू सबैको साथ भयो भने यो प्लेटफर्म्सलाई अझै ग्रेटर प्लेटफर्मको रूपमा हामीले डेभलप गर्छौँ, एज अ कम्युनिटी प्लेटफर्म्सको रूपमा, जहाँ तपाईँहरू आफैले पनि नलेज सेयर गर्न सक्नुहुन्छ, तपाईँहरू आफैले पनि क्वेरिजहरू रेज गर्न सक्नुहुन्छ र मल्टिपल तपाईँका एनालिस्टहरूबाट चाहिँ त्यहाँ चाहिँ सजेसन्सहरू गर्ने र मल्टिपल सेक्टर्सहरूलाई, मल्टिपल इभन नेप्सेका स्टक्सहरूलाई स्क्यानिङ गर्ने, त्यो क्वेरिजहरू गर्ने, के खालको चिजहरू छ, यी आदि खालका चिजहरू पनि हामीले त्यसमा लिएर आउँदैछौँ। It will be the broader level and ठुलो प्लेटफर्म्सको रूपमा चाहिँ मैले यसलाई डेभलप गर्दैछु। ओभियसली 1 मिलियन पिपललाई एक वर्षमा फाइनेन्सियल लिटरेट गर्नु is not a easy task, तर तपाईँहरू सबै साथीहरूले सहयोग गरिदिनु भयो भने it will be easy, होइन? र किन मिसन लिएर हिँडेको त मैले भनेर भन्नुहुन्छ भने त्यो मिसनले मेरो आफ्नो इन्डिभिजुअल, मेरो चाहिँ एज अ टिचर्सको रूपमा जुन मेरो एउटा सुरुदेखि नै मैले धेरै लामो समयदेखि नै पढाइ आइरहेको हो, त्यो सेल्फ फुलफिलिङ जुन मेरो आफ्नो ऊ छ त्यसलाई पनि फुलफिल गर्न सक्ने भएको कारणले गर्दाखेरि अर्को चाहिँ एज अ सोसल रेस्पोन्सिबिलिटीको रूपमा पनि मैले यसलाई लिएर हिँडेको छु। The more knowledgeable financial literate people we produce in the world, ultimately त्यसले मलाई मेरो आफ्नो पर्सनल फाइनान्सदेखि लिएर मेरो आफ्नो इन्डिभिजुअल वेल्थलाई ग्रो गर्नलाई हेल्प गर्छ। Not only me, if you share this contents with the many peoples, तपाईँले पनि सेयर गर्नुभयो भने त्यो larger investors base, financial literate पिपलको बेसबाट तपाईँले पनि बेनिफिट पाउनुहुन्छ। It's not only benefiting me only, it not only benefiting Chetnarayan only yeah any one else. बढीभन्दा बढी फाइनेन्सियल लिटरेट पिपलहरू हुनु भनेको एन्टायर सोसाइटीलाई र त्यो सोसाइटीभित्र तपाईँ पनि हो। तपाईँको आफ्नो पर्सनल फाइनान्सेस, तपाईँको आफ्नो पर्सनल वेल्थहरू पनि ग्रो हुन्छ। र त्यो लार्जर मिसन र लार्जर भिजनबाट लिएर हिँडेको छु। I myself consider as a true universal citizen, मैले आफूलाई घोषणा गरिसकेको छु र अबदेखि तपाईँहरू सबै युनिभर्सल सिटिजन बन्ने हो। युनिभर्सल सिटिजन्सको एउटा मात्रै भाषा हो, फाइनेन्सियल इम्पावरमेन्ट। कसरी तपाईँले आफूलाई युनिभर्सल सिटिजन्स भन्न सक्नुहुन्छ त? If you are a financially empowered, you can say yourself is a universal citizens. Otherwise कुवाको भ्यागुतो, सिम्पल कुरा हो, होइन? अब it's up to you as a universal सिटिजन्सको रूपमा आफूलाई इस्टाब्लिस गर्ने हो, जुन चाहिँ फाइनेन्सियल इम्पावरमेन्टको थ्रु मात्रै पोसिबल छ, नो अदर वे, अरू कुनै चिजबाट छैन। कि त साधु बन्नुहोस्, हिमालयमा गएर माला जप्नुहोस्, त्यो पनि एउटा फुलफिलिङ हो, त्यो पनि नराम्रो काम होइन। त्यो पनि धेरै साधु सन्तहरूले समाजलाई राम्रो दिशामा परिवर्तन गरेर पनि लगेका छन्। हाम्रो सामान्य एक्जाम्पल गौतम बुद्ध नै हुनुहुन्छ, डजन्ट म्याटर, होइन? त्यति कि त्यति ठुलो बन्न सक्नुहोस्, होइन भने मिनिमम तपाईँले गर्न सक्ने भनेको आफू फाइनेन्सियल इम्पावर हुने हो, जुन चाहिँ ट्रुली युनिभर्सल सिटिजन हुने हो। त्यही भएर it's a universal citizens बन्ने दिशामा एउटा मुभमेन्ट हो, फाइनेन्सियल लिट्रेसीको दिशामा एउटा मुभमेन्ट हो। त्यसमा चाहिँ तपाईँहरू सबैले सहयोग गर्नुहोस् भन्दै म तपाईँहरू समक्ष बिदा माग्छु। धन्यवाद।
Thank you so much, thank you so much सम्पूर्णमा र समय दिनुभएको छ। रातिको धेरै 8 पनि बजिसक्यो, चिसो पनि छ। र अबको सेसनमा भने विष्णु सरको आफ्नै पोर्टल, आफ्नै वेबसाइटमा रजिस्टर गर्नुभएको छ र।
र मैले त्यसलाई सरको सोसल मिडियामा सबैमा मैले सेयर गर्नेछु यो बारकोड र लिङ्कलाई बाट साथीहरूलाई पनि धेरैलाई सेयर गर्न भन्न चाहन्छु। अब भने हामी जुमबाट होइन, युट्युबबाट होइन, फेसबुकबाट होइन, हामी अबको सेसन डाइरेक्टली विष्णु सरको आफ्नै मिसन र भिजन सहितको जुन 1 man 1 million financial literacy प्रोग्रामको जुन उद्देश्य लिनुभएको छ, त्यही उद्देश्यको वेबसाइटबाट जोइन हुनेछौँ, भेट हुनेछौँ।